ट्याक्कै उताबाट आयो।
यहीँ छ
ल माने।
के कता होला मोटेको कुन हो के हो कसो यतै राखौँ न, मोटे भाइको ल मेरो भयो
ल ल खै त्यो चटनी ल्याउनु न।
ल। ल मोटे ल
यो ल्याउनु त।
थलर पनि निकाल्नुपर्छ र। नुन चखानु त।
ल
ठिक छ कि? ल ल, ह्याप्पी बर्थडे।
Happy birthday.
सबैको सबैको राम्रो होस्।
Happy birthday भाइ।
मोटे दाइ ल।
ल
अहिले चिसो भएर गयो यार, भरे तात्ने होला नि त एकछिन।
भातै घट्यो है।
भातै घटाइदिन्छ साँच्ची, म नि कफी खाइदिएको ढुङ्ग भएर
कफी खाएको
ठ्याक्क आउने बेला है। म त बेलुका बेलुकै होला के अरे भन्ठानेको त यहाँ त आउने बित्तिकै हुँदो रहेछ।
बेलुका भन्छ नि।
होइन, केही त आउने बित्तिकै के
बेलुका बेलुका अलि अलि उन्नु, अब चाहिँ अलि उन्नु,
अझै धेरै
किनभने थोरैले उ भयो कि होइन, अलि धेरै धेरै गराउनु पऱ्यो। यहाँसम्म उन्नु पऱ्यो कि, यहाँसम्म
त्यहाँबाट कसै गएन कि काममा?
भन।
मन्दिर गएन?
त्यसलाई भन कि त्यो भन, त्यो भने कि निकालेर बिचमा हालौँ त्यसलाई।
होइन।
हो प्रकाश सर, त्यो भन कि बङ पोर्कलाई उनेको चाहिँ
हजुर, यो बना।
तेर्सो गरेर हुनु यो पाराले।
ए
त्यसरी त्यही भएर डढ्छ कि बिचमा हाल्नु, ठ्याक्कै सेन्टर मिलाउनु,
त्यसो गरेर अहिले बङ्गुर बङ्गुर एक ठाउँ हालिदिएको
मिसाएर हालेर
एउटा भैँसी खाने एउटा बुङ्गुर खाने हो
त्यो भएर छुट्टै गरौँ न नि गयो।
त्यही भने
मिसेर हाल्यो भने फेरि यस्तो हुन्छ क्या तिम्रो।
भैँसी छिटो ढिलो पाक्छ।
के दिएको गयो मान्छे तातो छ पनि भन्ने यार।
ओहो,
यसो गरौँ कि त्यहाँ बिचमा राखिदिउँ यसलाई। तपाईँ ल जसले गरे नि
जोरले गरे नि हुन्छ, जोरै गर्नुपर्छ भन्ने छैन। ल सर ल, यो चाहिँ भने जस्तो भयो कि हो नि ल मोटो भाइ है, अहिले मोटो भाइ खुसी हुनुपर्छ आज।
रिसाउनु त।
रिसाम जस्तै भएको छैन, एकदम एक राउन्डमा एउटा पुग्नु भयो, काँटामा त्यति उन्नु पऱ्यो।
हाल्दा तिम्रो हात हाल्ने
अहिले हाल्नु भयो। अब
उन्न पनि जान्न पर्दो रहेछ कि।
म धेरै पर्फेक्ट भइसक्यो, धेरै वर्ष भयो उन्नु होइन।
मिसै जान्नु त अनि
अनि
सुरुवातै यस्तै गऱ्यो भने सागर सरकै घरबाट भएको जस्तो लाग्छ। बिना बसेर होइन नारायण सर?
झन्डै आएको भरे चलाइदिएको।
पालले कस्तो टिपेको है त्यति बेला, मर्देल हालेर हो नि त, पेट्रोल हालेर पिकनिक खाएर पिकनिक गरेर झ्याप भएर आएको मान्छे होइन, पेट्रोल हालेको बाइकबाटै झिकेको झ्याल पुरै टिपेको है, टिपिराखेको त्यसले।
मर्तेल होला, मर्तेल।
त्यो थिएन
ए के सूर्य नि थिएँ,
गाडी सुर्जेको,
गाडी थिएन।
गाडी लिएर हिँडेको नि हामी त्यो दिन,
सूर्य थियो क्या गाडीमा।
ट्याक्सी लिएर हिँड्यो नि त त्यो दिन, सूर्य गाडी लिएर हिँडेको होइन।
अलि अझै एउटा, अझै एउटा।
उयो अहिले त होटलमा गएको कुनै देखिएन।
साइडमा राखिदिनु यो।
ए सूर्य आउने काम त हुन्थेन, त्यो दुइटै मासु खाँदैन
किन
भिर पुग्न नि नपुग्दो रहेछ, पाँचवटा भन्नु नअट्ने।
होइन कि यो बङ्गुर भैँसी खाने कि पैसा
आबिकले कुखुरा ल्याएको अरे, खान्छु भनेर
भने भयो कि त्यो आउला जस्तो लाग्छ छैन।
आएको छैन। आबिकले कुखुरा ल्याएको
के टेन्सन पर्छ मलाई फेरि
मोटो
सधैँ के अरे बर्थडेमा गर्लफ्रेन्ड हुन्थ्यो, यसरी गर्लफ्रेन्ड छैन भने पिर पऱ्यो क्या यसलाई।
ब्रेकअप हुन्छ ठ्याक्क म झानेर
ए बास्तलाको कालीलाई ल्याउने हो मोटो भाइ,
के गर्ने
त्यो सब्जी ल्याउने
घुमाउनलाई ल्याउने कि
लाइफकै लागि राम्रै छ त
बेसी टाइपको छ।
होइन यार, धेरै दुःख गरेर
सर्किने भनेको होइन, अनि दिदी बहिनी नै काम छैन।
मलाई खुद आएर भनेको क्या आमाले कि हिजो अस्ति छोरीहरू पढे तपाईँ नि हाम्रै मान्छे पर्नु रहेछ, ज्वाइँहरू पर्नु रहेछ।
कान्छी चाहिँ ठिक छ है, धेरै ठिक छ मान्छे।
कुन चाहिँ
डुल्ने हो यो डुल्ने।
कान्छी चाहिँ
को हो पनि कस्तो पनि
मैले उहाँ कहाँ कहाँ देखेको छु यार
कान्छीलाई
कान्छी भन्दा बरु होइन जेठी त बरु
दुइटैलाई। काली अलि बढी हिँड्छ, झन् कान्छी पनि हिँड्छ क्या,
परेको को कस्तो कुरो छ?
त्यहाँ भित्र तरकारी बेच्ने अझ छैन तिनीहरू, च्याउ बेच्ने छ जस्तो तर देखिँदैन त तिनीहरू त।
त्यहाँ छ नि, त्यहीँ छ नि, किन नहुनु। जेठी त सधैँ हुन्छ नि, जेठी सधैँ आउँछ है, कान्छी हो न।
अलिक कम हुन्छ।
आमा त गोरी छ फेरि।
आमा कान्छी र सेम छ नि, जेठी बाउ जस्तो हो क्या, बाउ खाएको
त मोबाइल ल्याउ त
एउटा छुट्टै कचौरामा त्यो आउँछ क्या
कचौरा त कहाँ खान्छ त्यसमा हाल्यो मात्रै।
ए भाँडै ल्याउ न,
खै चम्चा ल्याउनु त।
दुइटामा बाँड नि त अन्त।
त्यसमा चाहिँ त्यो फलाउने मात्रै गरौँ क्या, तलबाट भाँडो
तर कान्छी त मलाई ठिक लागेको छ त्यो त यार, मान्छे अलिकति त्यस्तो खालको छैन जस्तो लाग्छ क्या।
कान्छी हिँड्छ नि,
हुन्छ
दुइटै दुई खालका हुन्, दुलेकै थाहा
होइन कान्छी त लेक साइडमै हो क्या आउने।
कहाँबाट त्यही हो।
यो चम्चा कस्तो खाली हो यो, ठिक हो मोटो भाइ।
पनि दुलेको पनि देखेको छु। खै
यो भात खाएर आयो जस्तो छ। अर्को हेर त, अर्को
मैले धोएकै छैन यार, चम्चा कति धेरै थियो, कहाँ गयो कहाँ गयो।
यो के यत्तिकै झिक्नु त,
त्यो दुइटा थियो त चम्चा, एउटा चम्चा माग न। यहाँ छ न
म त अचारको झिके हुन्छ कि मैले झिक्नु पर्छ।
त्यो आमाले भनेको राखेको कुरो
अब आमाले सिधै राखे यार मलाई चाहिँ है, यस्तो आफन्तहरू छ भने भनिदिनु न अब यहाँ हो टाइपको के, यति वर्ष भयो यस्तो भयो, बाहिर जान्छु भन्दा अरे बाहिर नजा भन्दा अरे क्या आमाले।
फुलले त मलाई ठिक लाग्छ, कान्छी चाहिँ ठिक लाग्छ।
यिनले उल्टो पढाउन खोज्छन् के।
यस्तो हो कि के बिहा त आफूले लगाम त आफै लाउने हो नि त, घोडा जता हिँडे पनि लगाम त आफू लाउनु सक्नु पऱ्यो नि त। अलिकति पढ लेखाइदिनु छ जाने अलिक
लगान त यस्तो हो कि म अब अलिकति के तिनको टाइमको हुन पर्यो। तिम्रो टाइममा पो फ्यामिलीभित्र दिएर पो धेरै कुराहरू सिक्योर भयो। म कसलाई भन्ने हो, न अहिलेको लभ सक्सेस छ, त्यो हो नि त कुरो हो। भरोसा गर्ने जस्तो छ कि सबै।
भरोसा कसै पनि छैन भाइ।
अनि
एउटा कुरा भनौँ, तैँले केटी खोजिस् भने कसै भरोसा गर्नु सक्दैन भाइ।
अनि होइन प्रकाश सर पानी खाने पानी
खाना
गरम भयो भने
विश्वास त आफैले मान्ने हो, अरूले भन्दा पनि।
होइन त नि।
आफ्नो विश्वास आफैले गरेपछि बल्ल सबै राम्रो हुन्छ होइन, होइन
खै एउटा थाल भिजाइदिनु
लाग्यो नि धेरै भिड उताल्नु लाग्ने।
पढ्यो मासु भ्याउने
के बन्द त म्याक्सी गीत के थाल्का छैन प्लेट।
किन
प्लेट छ र।
ओहो म ढिलो आइपुगेँ। त्यता आएर म बाहिर छु दाइ, आज बन्द छ दोकान।
यो त लास्टै बिगार्ने भयो सबै टोटल।
अनि यो तातो छ नि त यार लास्टै।
यो त पकायो नि,
मात्तिनु त यार।
अनि
यो त पकायो नि यार।
हामी बिस्तारै दिउँ कि हामी आत्तिए छैनौँ, आत्तिएकै छैनौँ है।
हामी त यो तलबाट थोरो थोरो गर्दै गयो भने हुन्छ।
औ माथि उचाल न अलिकति
अब त्यति धार्दै गरिरहेको यार कि।
पोइन्ट
सुन्नुहोस् भाइ, एकचोटि बात गर्नु त के, कुरा गर्नु त के भयो त नि?
हुने जस्तोलाई बात गर्ने हो क्या। किन ऊ यिनले अहिले हो र कुरो यस्तो गरेको, त्यसको आमा नहुँदै हो अस्ति नै कुरो गरेको
अहिले आमाले भने कि
होइन।
होइन कुरा गर्ने
यिनीहरूको दिदी बहिनीलाई नभेटाएको तिमीले, मलाई भेटाएको होइन, त्यहीँभित्रै भेटाएको अझै
भेटाएको हो, देखाएको नि हो।
होइन, तपाईँ मनले खान्न भने त छोड्ने।
होइन। मल्ली खान्थ्यो कि मैले त दिएछु दुनियाँ चाहिँ हिँडेको नि यत्रो खाने के को उस गर्ने र। त्यो देखेपछि बरु नदेखेको भए हो त नि भनेर ब्याम्बो हानिदिनुहुन्थ्यो र।
के हो के हो,
देखे देखे पनि के हान्दैन नि।
नयाँ ठाउँतिर जानुपर्छ हामी।
डाइरेक्ट सेले हो भने त ऊ नारायण सरमा हामीसँगै बसेर हान्ने हो त।
कोही त्यो सम्झिया त भएन नि।
त्यस्तो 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 टाइपको होइन नि त बिहा भनेको चाहिँ। इन्जोय भनेको इन्जोय, बिहा भनेको बिहा हो नि। बरु अझै 2-3 वर्ष अझै सिङ्गल बस्छु बरु म जाने हेर्छु।
कहिले कति वर्ष भयो अब? 26, 27।
नारायण जतिको, नारायण दाइ जतिको त उस राख्नु पऱ्यो नि, स्वास्थ्य बनिदिनु पऱ्यो नि।
म होइन छोरी ढुक्कै छैन कि।
छ कि उता काट्ने
होइन,
म झन् जस्तो चाहिँ हुँदैन कि अस्ति हामी बुढीपछि
त्यही
ए हो,
अलिकति होइन। ममा ल म त ढुक्क छु, किनकि म त माया गर्ने मान्छे नपाएर औडा भइरहेको छु नि त। मैले चाहिँ भोलिको दिनमा अझ काम परेर बाहिर साहिर जान पऱ्यो भने होइन, घर दुनियाँ दिमाना आउला र घर बाहिर जाला रे, ऊ कसरी कन्ट्रोल गर्ने हो र? म त एक्लै छु कि मायामा माया प्रेमै गहिरो भएर भएको भए बरु अरूको मतलबै हुँदैन।
माया प्रेम गऱ्यो त भाइ अब
तिमीले चाहिँ नभन्दा कि तिम्रो चाहिँ मिल्दै मिल्दैन कि कसरी मिल्दैन भने भन्छ भने पनि भनिदिन्छ कि। तिम्रो घरमा परिवार थिएर पो अलिकति डाक हो, टाइम पास गर्नलाई नि तिम्रो फ्यामिलीहरू थिए, मेरो कोही छैन।
ऊ त काममा हिँडेपछि यहाँ के हुन्छ के हुन्छ थाहै हुन्न।
मेरो न बिहानको ठेगान हुन्छ अब गाडी लिने बित्तिकै, न बेलुकीको ठेगान हुन्छ। उस्तै गरेर नि भर्खरै कुरा गरेर भर्खरै भैरवै हिँडिदिन सक्छु
त्यो पनि हो।
कि लपै पारेर ल्याउनु पऱ्यो। देखेको त अलि झ्याउ हुन्छ कि नदेखे भए म नि
लेखेको हुनैपर्छ।
ले
हाम्रो घरनिर एउटा घटना कस्तो घट्यो अस्ति भर्खर होइन, त्यो अब 32-33 भइसकेको थियो होइन, केटा मान्छे चाहिँ बोली चाहिँ साह्रै राम्रो छ मान्छेले
केटा कि केटी?
चटनी राख न।
होइन, नेतै बन्ने जस्तो कि। त्यसको पनि गर्लफ्रेन्ड नरहेछ क्या अहिलेसम्म क्या। अनि आमा बाउ सबै टेन्सन क्या, अब छोरो बुढो भयो, यति भयो, कान्छाले पनि बिहा गरिदिइसक्यो, जेठाको नि सबै छोराछोरी के के भयो, माइला बिचाएको चाहिँ बिहे नगरिदिनु रहेछ। अनि सोद्धा चाहिँ अब गर्लफ्रेन्ड केही पनि छैन भन्दो रहेछ, अनि बिहा नि गर्दिनँ भन्दो रहेछ। आमाहरूलाई त टेन्सन हुन्छ नि त, बिहा नगरेर बसेपछि।
मेरो त अलि
अनि प्याट्ट अलि अस्तिको कुरो हो, 25 गते केटी देखाइदिएछ एउटा चाहिँ। अनि 2 दिन बोलेछ, 27 गते त बिहा गर्छु भन्ने भयो कि,
त्यस्तो
बिहा गर्छु म त भनेर 27 गते रात सपिङ गरेर लेखेको क्या।
त्यो भनेको चाहिँ जब लेखेपछि, जब मन परेपछि।
त्यो कहिले केटीसँग नबोल्ने मान्छे हो क्या, अरे क्या।
समाजमा जानुभएको त होइन।
एकैचोटि 2 दिनमा कुरा भयो कि ऊ फिक्स भयो क्या, बिहा गरेर नि ल्याइहाल्यो उहाँ बुटोलबाट क्या, देखेकै होइन क्या, फोनमा बोल्यो बोल्यो अनि ल हुन्छ भनेर लिन गयो डाइरेक्ट। त आफन्तले झैँ देखाइदिएका हुन्।
चट्टनारायण छ, चट्टनारायण ल केटी हेर्नु जाने भनेर भन्यो भने त केटी हेर्नु जाने त्यत्तिकै लिएर आइदिउँ भनेर गएको, जहाँ जाँदा बाटोमा केटी भागिदिन्छ।
हजुर।
त्यही गाउँमा अर्को केटी खोजेर ल्याएको नि।
ए यहीँ माथि पोलेर
त्यो नि
के भाइकोमा मासु किन्दा तपाईँ गरे बुढी बजार
सर जुस थप्दै जुस खानु जुस
एउटा केटी बिहा छ गएको।
जुस किन्न आएको।
मलाई अहिले बिहाको भन्दा नि मलाई अझै टेन्सन के को लाग्छ भने एउटा कतिलो गाडी
अब खाइ खाइ मेरो अब यहाँ भर्खरै यो खोले खान लाग्यो नि, एकछिन टाइम लाग्छ।
यस्तो मेरो कुरो के भन्दा है, तैँले अब यस्तो हो क्या, बिहा गाडी किनेर त बिहा गर्दै भन्दा तैँले त्यसले व्यवहार मिलाउन सक्छ नि त, अलिक पढ लेखेको भयो भने त जान्छ नि त तरिका मिलाउन।
के कसो लाग्छ त? लाग्छ कि 1-2 घन्टा?
अहिलेको जसो तसो यताउति भन्ने हुन्छ। अब ठिकै छ, अब बुढी राम्रो परेर अलिकति म्यानेज गर्ने भेट्यो भने त ठिकै हो के। गरिदिनु त कसले भनेको र, राम्रो पाए मान्छे राम्रो भन्दा नि व्यवहारहरू राम्रो भए त हानिदिन्छु, अहिले भर्खरै हानिदिन्छु म।
अगाडि जाने हो।
जाने त।
व्यवहार होइन कि
होइन कि यसो भाइ, यसो हेर्दाखेरि कि मेरो विचार होइन, अब त्यो तैँले देखेको होला होइन, तर कान्छी चाहिँ अलिक पढ लेखेको पनि छ होइन, म त खासै उचार्दैन, कान्छी पढ लेखेको पनि छ, अलिकति त्यो तरिका पनि छ कि त्यसको। त्यो को भन्दा तिमीले उसित हिँड्छ नि, त्यो कुप्रेको छोरीसँग अर्की छोरीसँग हिँड्थ्यो नि एउटा अर्की केटी, त्यस्तो त्यस्तो अलिकति
एउटा पाताली के नारायण सर मोटै
अहिले मोटाएँ मोटाएछ त क्या, मोटाएछ त लास्टमा।
कुप्रेको छोरी त चिन्यौ नि अलिकति चाहिँ विदेश गयो कि, त्यसरी हिँड्थ्यो क्या।
अहिले मोटाएछ त
फोटो खान चिन्छ?
फोटो सर्च गरे नि आउला।
अनि त्यो साइडमा राख्नु
म त साथी त छैन अहिले, अहिले साथी साथी केही पनि छैन।
तिम्रो मात्रै छ यार, अनि तपाईँले त पगारै बनाउने हुन्छ यार। हेर्नु त,
माथि माथि पनि निकालेर तल पनि धेरै यसलाई अलि अलि बिचतिर त्यो पाक्ने
ल सर ल,
त्यो धेरै पनि नहाल्ने कि पाक्दो रहेछ, छेउछेउको पाक्दैन है, धेरै पनि नहाल्ने।
मैले त्यही भएर चारवटा मात्रै ठिक्क गरेको छु है।
त्यो धेरै उत्तै भएछ क्या, अलि ओह्रो गर्न पर्ने, समाति ठाउँ सजिलो हुन्थ्यो।
त्यतिसम्म
आयोले पनि भेट्दो रहेछ।
प्रकाश सर त्यो पुरै नगर्नु है,
हो,
होइन त्यही हो।
त्यसलाई बिचमा ल्यायो,
होइन त्योभन्दा तल्लो स्टेप चाहिँ झार्नु झार्नु,
यो नि पाकेको छ,
बिचमा ल्याउने कि
यहाँबाट मास्टर गरायो हुन्छ।
त्यसलाई झार्नु।
अझ अझै पाउँछ
यता होटेल यता सानो होटेल चटपट सटपट
यही हो, घरतिर पनि छ एउटा
उता उता एउटा
देखियो कि छैन?
उता केटाहरू केटो ल्याएर बसिदिइरहेको। अब
त्यही छ भन्ने नाम पार्नै हुँदैन म त होइन।
उयो होइन, मेरो मन त पलाउँदै जान्छ, ढाँटेन पुरा खेल्दै जान्छन् कि किन हो।
फेरि नाम पार्नै हुनु,
ए सागर यार
नाम पारेरै बिग्रिन्छ।
3-4 चोटि बर्थडेकै दिन ब्रेकअप भयो के।
त्यो बट्याको केटीलाई त अझ राति गइयो।
अझै भ्यालेन्टाइन डेमा फकाउन नि गएको, क्याडबेरी ए के अरे डेरी मिल्क लिएर
अनि
अनि
दुई दुईवटा अझै। लास्टमा मन दुख्यो, एउटा त्यहीँ खाइयो, एउटा यिनको छोरीलाई ल लैजाऊ भनेको
त्यो 5 मुद्दा जान्न मान्छे यार।
ठिक है।
अँ के त्यस्तो कुरा होइन,
मनै टुक्रा टुक्रा भयो। नारायण सरको काम गर्थ्यो नि त भाइ
विक्रम,
विक्रमले फोन हान्दा मस्त बोल्थ्यो कि के, तपाईँलाई मैले उहाँ भेटेको थिएँ अनि कस्तो दामी देखिनु भएको थियो दिएको त हो। म त त्यस्तो जाने होइन, कहिलेकाहीँ हो, यहाँको साथीको बर्थडेमा गएको रे अझै। मन त
भोटिदिएन
तर भाइको मुटु त छे छे भयो होला त्यतिखेर, कति सपना देखेको थिएँ।
कहाँ यार, देखिन्न नि सर,
हुन्छ नि, ट्रु लभ गरेको मान्छे।
त्यहाँ त बिहा गर्छ भने क्या।
कुमा है सर। म त के घत्रङ घत्रङ गरे भने
अँ हेलो।
बहिनीले फोन गरेर भनिहाल्नु है, जुस खाने सर भन्नु,
खानु खानु जुस त खानु भन्ने
जुस थपिदिउँ सर भन्नु।
मैले के प्रोसेस चाल्छु भने नारायण सर, बाउलाई कालिकाथान पुऱ्याउँछु, जग्गा किनिदिइहाल्छु,
त्यही होइन कालिम्पोङ।
अनि म पोखरातिर बिजी हुन्छु।
पोखरै बस्नुपर्छ कि यहाँ बसेर
अनि बा अब कालिकाथानतिर छ अरे कि उता मास्टनतिर सार्की गाउँ,
त्यति टाढा पुऱ्याउने?
ससुराली त अलि धेरै नजिक भएको पनि राम्रो हुन्न।
ए ससुराली भनेको हौ।
ससुराली त्यतैतिर खै को को अरे बाउको।
ए प्रकाश सर सोध्नुहोस्।
होइन होइन, अलि यतासम्म गर के, यहाँ त यो पोलेर कि बिचरा, अलि यतै गर नि, यतै गर।
अनि म धेरै पर्दैन त्यस्तो कि पाँच पाँच पिस हालिदियो हुन्छ कि, धेरै पर्दैन कि।
1 2 3 4 5।
5 पिस भन्दा यहाँसम्म राख त, यहाँसम्म राख।
त्यो 6 पिस हालेर एउटा पिस कसले खान्छ अनि?
तिमी त बुझेन नि, यसलाई कि यहाँसम्म राखिदियो भनेको
ए यसरी सार्ने।
के अरे
पोल्नलाई सजिलो भएन अरे कि बिचरा हातले कसरी।
तेरो बाको ससुराली चाहिँ
होइन, बनाउने ससुराली के मेरो
ए अहिले फेरि अब हुँदैछ।
बाउलाई उतै राखेर बाउ उतैतिर बस्छन्।
सकियो।
म नि अब 2-3 वर्ष बिजी नै हुन्छु।
बाउ ससुराली भयो नि।
त्यति बेला त्यतैतिर पार्छन् गतिलो तिनको साथीहरूको कोही भएछ भने अनि उतैबाट कुरो फिक्स गर्छ।
अब तपाईँको
गाउँको झन् बिग्रिन्छ
अब देखियो हुन्न के अरे, नदेखेको भयो नि त।
नदेखेको भए भयो कि।
ए दुधले धुलेको त कोइली हुन्छ नि त।
त्यही त भन्छु मैले।
यस्तो नाम छ, आफूमा नि त भर पर्ने कुरा हुन्छ नि त कति कुराहरू होइन।
आफू चाहिँ दिने जहाँ पाए त्यहीँ है।
त्यो पनि हो होइन, यस्तो हो क्या, पहिला के थियो भन्ने चाहिँ छोड्न पर्छ क्या।
आफूले जहाँ पाए त्यही दिने।
Past is past, present is important
अँ
हो।
and future is important.
अँ
फ्युचरमा चाहिँ अब झुटो बोल्नु भएन।
हो,
गएपछि चाहिँ
पास्ट सबैको हुन्छ होइन,
हो नि, फर्स्टमा
मेरो नि छ थियो।
धेरै छ तिम्रो त झन्, तिम्रो त टोल टोलमा भेटेन रहेछ नि त।
ए
यो छोरी यो केटी मेरो सम्म भन्छ नि यार, नपत्याउने हुन्छ नि। छ
बुढी ल्याएपछि चाहिँ त्यो थियो छ चाहिँ भन्न भएन कि मैले भयो भने चुप लाएर खोइ के थियो कसो हो के हो कसो हो भन्न भन्ने हुन्छ है।
चटनी हालौँ न यार, त्यत्रो चटनी छ यार, त्यस्तो एक चम्चा
फेरि अब तेरो पनि थियो होला मेरो पनि थियो भन्न लाग्यो भने चाहिँ कुरो बिग्रिन्छ बिहे गरेपछि।
त्यस्तो भन्नुहुन्न है।
मजाले राख्नु नि त्यो उसले नै।
टेन्सन
हो त्यसरी हो।
होइन भयो भयो भयो,
होइन होइन, अझै राख्नु, अझै
चटनी लतक्क भएको झरेको छ क्या।
चौचो खाइन्छ है।
त्यो अहिले दुःख गरेछन् नि आएर यार। नत्र भए त वहीँ घरै भने भए भाउजूले नि मजाले मिक्सरमा हालेर बनाइदिन्थ्यो नि त। त्यहीँ बसेको थियो एकछिन होइन।
सब दामी भएको खुर्सानी अलि भएको
मोटे भाइले दुःख गरेछन् कि आएर
खुर्सानी सातवटा हालेको के
हो क्या।
अलिक कुरो भए मजा आउँथ्यो कि।
नत्र हेर न आएर गयो मोटे भाइ धन्नै ढलेको थियो हाम्रो घर भोकाले।
बाबु बाबु त के अरे
ल्याउनु नि यार, यो टिस्यु रहेछ नि।
होइन आज त नमस्ते बाबु मात्रै हो होइन मोटे भाइ, नमस्ते बाबु मात्रै भन्नु।
अस्ति नै के बाबु त भन्न सार सार र म बुझेँ
ए
म त भाउ त भाउ अहिले भरे यार के भन्छ भने त यसो हेरेको हो त यार।
विकास बाबु।
होइन।
लिएर आएर त म के
सारो सारो लुच्चा परेर हाँसिरहेको
त्यो दिन खास के थियो भन्दाखेरि
त पहिले फिट्टु भएर आएको थिइस्।
के
मिस परेको हो क्या।
मलाई मान्छे पुऱ्याउनु पठाएको थियो नि यहीँ उहाँ
कुन चाहिँ एउटा झ्यापलाई बोकेर आएको थियो एकचोटि,
हिरान बनाएर त्यसलाई बोक्दाखेरि
तपाईँ हो क्या बोकेर आउनुभएको?
दिपक दाई भन्ने हो कि ट्याक्सीको ड्राइभर दाई हुँदैन कि भो म खाँदिनँ मेरो काम छ भन्दा भन्दा 8848 भोटका तिमी फुल मगायो, फुल त खाइयो, फेरि क्वार्टर मगायो, फेरि फुल मगायो, त्यो हानेर फेरि यिनले फेरि क्रस हो कि के खुवाइदिए।
त्यहाँ हाम्रो के थियो छोराको बर्थडे होइन के थियो?
होइन
होइन नर्मली खाने थियो,
नर्मल
ए खाने कार्यक्रमै हो, खाने कार्यक्रमै होला।
खाने कार्यमै त्यो दिन
बस खाने प्रोग्राम थियो त्यहाँबाट बस किनेर ल्याएको थियो
त्यस्तो के थियो? हो
हो बाटैबाट तिमीहरू मासु जा म पुऱ्याएर आउँछु भनेर नि।
त्यो घुम्तीको चोकमा।
अनि मोटे गाडी लिएर गयो, त्यसले गाडी भइराख्यो
होइन मेरो बाइकमा हामी दुईजना गएको थियो क्या।
होला,
बाइकमै आएको त म आउँदाखेरि तिमीसँग आयो कि
नारायण सरसँग होला।
होइन। हामी दुईजना फर्क्यौँ नि त, तर उनीहरूलाई छोडिदिएँ।
होइन,
मोटेले मलाई नि त्यो लेफ्ट साइडमा हात हान्ने बेलामा चाहिँ गरे भने त्यो नगरे भए म पनि बिचल्ली हुने रहेछ नि त्यो दिन चाहिँ। तल माथि नै उ भए पनि
त्यो ट्याक्सीमा ल्याइदियो नि त, यसलाई फोन गरेर बोलाइयो नि त।
ट्याक्सीमा सर घर आएँ छ्याट्ट घरै पहुँचेछु।
त्यो अब जाम भनेर बिल तिरिसकेपछि फेरि बस्यो हो कि तपाईँहरू खास बिल एकपालि तिरेर बस्यो हो क्या।
ए म आधा रातमा थिएँ, दोहोरी यहाँ झगडा भएको है।
झगडा नि होइन हौ खासै त क्या त्यो अलिअलि त भएको हो। नारायण सरले यसो फालिदिनु भएको न्यु खोजेको थियो कि अर्कोले।
अँ न्यु चाहिँ त्यहीँबाट सुरु भएको।
हो त्यो एउटा मलाई तातिराखेको हो हेर्नु म्यासले भन्ने भयो क्या त्यो खाएको तालमा।
झगडै पऱ्यो।
झगडा परेको हो है।
फालिरहेको थियो त्यो के गीतको थियो कि मैले फालिदिएको कि
होइन उसले फालेको अर्कोले लाएको हो क्या लाग्नु त।
म त थाहै छैन त्यता,
थियो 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 अँ हो त्यसले हानेको अर्कोले लाएको हो क्या।
त्यो गीत के गीत लेख्ने पालो थियो कि मैले यसो गरेर पछाडि फालिदिएको कि।
म त थाहै भएन, म त नाच्दै थिएँ उता गायकलाई कुरा गर्दै थिएँ।
कान्छाडा हो। अनि म चाहिँ निक्लिन म्यासले न्यु खोज्छ केटाहरू भनेर झ्यालमा हानिदियो।